एन्ड नमस्ते सबैजनालाई। आज पनि फेरि म पुलचोक आइसकेको छु। बिहानको समयमा आउने बित्तिकै अब बसहरू, बिरामी बसहरूमा गएर बिरामीहरू खोज्ने कार्य सुरु भइसकेको छ मेरो। ल हेर्नुहोस्, बिहानको समयमा यो चाहिँ बजार क्षेत्र हो नारायणगढको। बसहरू त अहिले आएको छैन, बाट आउने बाटोबाट चाहिँ बसहरू त्यति आएको देखेको छैन मैले चाहिँ। अब हेरौँ बसहरू कतिको आउँछ आउँदा। आज पनि बिरामीहरूको खोजी कार्य चाहिँ सुरु भइसकेको छ है। सक्नुहुन्छ भर्खरै अब बसहरू चाहिँ आउन सुरु भइसक्यो। अब बिरामीहरूको खोजी छ। हेर्नु त केटाहरू कसरी दौडिरहेछ, आमा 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 यार के हो यसरी त रकेटै हान्छ क्या केटाहरूले।
कौन है ये लोग? कहाँ से आते हैं ये?
ल आउनु त, क्यान्सर अस्पताल जाने बिरामीहरूलाई फ्री सेवा। के छ मेरो दाइ, क्यान्सर जाने बिरामीहरू छ कि छैन? फ्री सेवा भन्नु त क्यान्सर जाने बिरामीहरूलाई। अस्पताल हो भने भाडा लाग्दैन बुवा, कहाँ हो जाने? क्यान्सर हो भने भाडा लाग्दैन, फ्री सेवा हो। ल यहाँबाट चाहिँ क्यान्सर जाने दुईजना मैले पाइसकेको छु। ल आउनु बुवा, मेरो अटोमा चाहिँ क्यान्सर जाने बिरामीहरूलाई फ्री सेवा हो, एक रुपियाँ पैसा लाग्दैन हजुरहरूलाई। बिरामीको मात्रै होइन, बिरामीसँग आउनेको नि भाडा लाग्दैन। यति बेला चाहिँ हामी क्यान्सर अस्पताल जाँदैछौँ। कहाँदेखिबाट आउनुभयो बुवा हजुरहरू?
हामी धनगढीबाट।
धनगढीबाट आउनुभयो।
हजुर।
क्यान्सर जाने बिरामीहरूलाई फ्री सुविधा छ भनेर थाहा छ तपाईँहरूलाई?
नै, थिएन हजुर।
थिएन है। अर्कोचोटिबाट आउँदाखेरि अब त थाहा पाउनुभयो हजुरहरूले।
हजुर। अँ।
अर्कोचोटिबाट आउँदाखेरि जहिले आउँदा नि म यही नेपाल ओइल पेट्रोल पम्प अगाडि बसिरहेको हुन्छु।
हजुर।
अनि म भएको समयमा चाहिँ म आफै बसमै गएर भए नि बिरामीहरूलाई सोधिरहेको हुन्छु होइन।
अँ।
यदि म नभएको समयमा चाहिँ हजुरहरू आउनुभयो भने हजुरहरूले मलाई एकैछिन 10 मिनट कुर्नु भयो भने त्यतिखेर म क्यान्सर अस्पताल गएको हुन्छु क्या।
अँ।
7 देखि 10 बजेभित्रमा म क्यान्सर बाहेक अन्तको मान्छे हाल्दै हाल्दिनँ, बिरामीहरू मात्रै बोक्छु 7 बजीदेखि 10 बजीसम्म चाहिँ।
ए।
10 बजेपछि चाहिँ म आफ्नो काममा लाग्छु होइन।
ए।
अनि 10 बजेपछि आफ्नो काममा लागेर कमाएको पैसाले चाहिँ भोलिपल्ट मैले निःशुल्क अटो सेवाको लागि तेल खर्च छुट्याएर आफूलाई अलिक अलिअलि खर्च छुट्याउनु पऱ्यो नि त होइन।
अँ, आफूलाई पनि चाहियो नि हजुर।
अब अहिले आफ्नो तर्फबाट नै गरिरहेको छु सबै कामहरू।
अँ।
अब सहयोग भन्ने कुरो तेलहरू यताउति कहीँबाट पनि आएको छैन होइन।
अँ।
हजुरहरू कतिचोटि आउनुभयो बुवा अहिलेसम्म?
म त एकचोटि पहिले आएको हुँ बिरामी लिएर।
पहिले चाहिँ बिरामी लिएर
पहिले भन्नाले त्यही 8-10 वर्ष अगाडि।
अनि अहिले चाहिँ पहिलोचोटि आउनुभएको?
अहिले त म आफ्नो लागि ढाड दुखिरहेको छ, अनि यसलाई हेरौँ भनेर आएँ।
हजुर। ए अहिले चाहिँ पहिलोचोटि आउनुभएको?
हजुर, आफ्नो लागि आएँ।
ए अब 10 बजे पछि आउनुभयो भने पनि अब अरूलाई दिने पैसा मलाई दिनुभयो भने भाडा जुन लागेको भाडा मलाई नै दिनुभयो भने त्यो पैसा पनि एउटा सेवा नै हो क्या।
हुन्छ। हुन्छ। अवश्य, हजुर। हो। अब हामी आयौँ भने उताबाट रिटर्न हुँदाखेरि पनि होला, भोलि अब कति बेला के हुन्छ अब हेरौँ।
हजुर त्यही त बुवा, अब सम्झिनु पर्यो। हजुर टाढा टाढाबाट आउने बिरामीहरूकै लागि भनेर म यहाँ खटिरहेको छु होइन।
त्यही त। अँ।
अब चितवनवासीहरूलाई चाहिँ मैले यो सुविधा दिन पाएको छैन, किन भन्दा मेरो एउटै मात्रै अटो छ।
अँ।
अब मैले चितवनवासीहरूलाई त सबै कुरा थाहा छ नि त, चितवनका बिरामीहरूलाई त कति पैसा लाग्छ कतिमा पुगिन्छ भनेर।
अँ। हजुर।
अब टाढाबाट आउने बिरामीहरूलाई त केही पनि थाहा हुँदैन,
हुन्न।
कसरी जाने कति पैसा लाग्छ भनेर थाहा हुँदैन भनेरै मैले यो सुविधा यो सेवा सञ्चालनमा ल्याएको हो क्या बुवा।
ए कति वर्ष आएको हजुर सुविधा? 1-1.5 वर्ष भयो?
होइन बुवा, यो सुविधा आज 2 महिना पुरा भएर तेस्रो महिनामा प्रवेश गर्दैछ।
ए।
हजुरहरूको सबैको बिरामीहरूको आशीर्वाद मायाले अहिलेसम्म मैले सेवा दिन पाइराखेको छु, मलाई पनि एकदमै खुसी लागिरहेको छ।
अँ। अँ। त्यही त, राम्रो हजुर।
र चाहिँ हामी क्यान्सर अस्पतालको 2 नम्बर गेटबाट चाहिँ भित्र छिरिसकेको छौँ। बुवा चाहिँ पहिलोचोटि आउनुभएको रहेछ। बुवाको रिपोर्ट चाहिँ नर्मलै आओस्, राम्रै आओस् होइन। चाहिँ यतिखेर पहिलो बिरामीहरूलाई अस्पताल लिएर आइदिइसकेको छु। ल बुवा राम्रोसँग उपचार गराउनुहोस् है।
ल।
ल त बुवा है, राम्रोसँग उपचार गराउनुहोस्। यतिखेर चाहिँ मैले पहिलो बिरामीहरूलाई क्यान्सर अस्पताल पुऱ्याएर म अब फेरि पुनः पुलचोकतिर जाँदैछु। जाने बित्तिकै फेरि बसहरूमा गएर बिरामीहरू सोध्ने कार्य चाहिँ सुरु भइहाल्छ। यो चाहिँ म क्यान्सर अस्पताल बिरामी पुऱ्याएर फेरि आइसकेको छु। अब आएर यहाँ बसहरूमा फेरि सोध्ने काम सुरु भइहाल्छ। बस पनि भर्खर आएर गएछ म आउँदा आउँदै। अब अरूले हालिसकेछ, उतातिर त हालिसकेछ हाल्न त, अब त्यहाँ अरूले हालेको ठाउँमा के जाने, बसमै भएको भए त लाउनु है, फेरि सेवा छ भनेर बोलाउनु होइन। अब अरूले हालिरहेको हाली चढाइसकेको बिरामीलाई त गएर त्यो भन्नु भएन। अब म आउने अलिकति ढिलो भयो, त्यहाँबाट आउँदाखेरि टाइम त लागिहाल्छ 10-15 मिनट होइन। बसहरू आउनु थाल्यो। अब क्यान्सर अस्पताल जाने बिरामीहरू सोध्नु पऱ्यो भनेर जान लागेको त ठ्याक्क पहिला लिएर गएको बुवालाई मैले देखेँ। बुवा पनि मलाई खोज्दै आइराख्नु भएको रहेछ। ल जाम बाबु भनेर बुवाले भन्नुभयो। त्यसपछि मैले बुवालाई क्यान्सर अस्पताल लानेतिर लागेँ। बुवा चाहिँ यो शुद्ध मेरो अटोमा तेस्रोचोटि पर्नुभयो। बुवा जहिले आउँदा पनि फोनै नगरिकन आउनुहुन्छ अनि मलाई खोज्नुहुन्छ सबभन्दा पहिला झरेर, अनि बल्ल म भेटेन भने चाहिँ अरू अटो चढेर जानुहुन्छ बुवा चाहिँ। आज चाहिँ दोस्रो पटक हो बुवा, अहिले बिहान एकखेप पुऱ्याएर आएँ, अहिले हजुरहरू दोस्रो चोटिमा हजुरहरू पर्नुभयो।
ए
बुवाहरू चाहिँ मलाई फोनै नगरिकन आउनुहुन्छ, ठ्याक्कै म यहीँ भेट्छु भनेर होला सायद होइन।
ए भुलिन्छ के
होइन, कहिले कस्तो बाटोमा ढिलो भइन्छ नि त, त्यही भएर।
होइन ठिक छ, फोन नगरे पनि मैले भेट भइरहेको रहेछ म।
होइन, सकेसम्म गर्नुपर्ने हो होइन, त्यो ख्यालै आउन्न कि।
फोन गरेँ, फोन गर्नु भने अझ राम्रो हुन्छ क्या। अब फेरि बसमा एउटाले सोध्यो भने मसँग झगडा गर्नु खोज्छ नि त, ए मैले सोधेँ पेसेन्जर लैस भन्ने गर्छ।
हो नि त।
त्योभन्दा बरु राम्रो सकिन्छ भने फोन गरेर एक कल फोन गरेै राम्रो।
नि अस्ति
अहिलेसम्म बुवा हजुर चाहिँ कतिचोटि धाउनु भयो अरे क्यान्सर अस्पताल?
अहिले यो चाहिँ 5 चोटि हुन्छ कि।
यो शुद्ध 5 चोटि है। मेरोमा चढ्नु भएको 3 चोटि भयो, 5 चोटि धाइसक्नु भयो हजुरहरू है। अलि बुवालाई कम भएको छ त बुवा हजुरलाई अहिले?
खै बाबु, मलाई त पहिला पनि ठिकै थिएँ, म बिमारी भएर उ गरेको होइन कि, त्यसै जचाउँदाखेरि एक फेर
ए देखा परेको हो
भरतपुर जानुहोस् भने त्यति जचाउँदाखेरि अनि कलेजामा सानो दाग छ भन्दै कि त्यही हो, अपरेसन गरेको होइन कि,
हजुर। ए कलेजो, ए ठिक छ नि बुवा, सकेसम्म त केही पनि हुँदैन, आत्तिनु हुँदैन,
होइन म त अपरेसन गरेको होइन, सुईले सानो मासु झिकेको हो, त्यति समस्या छैन।
आराम। ए ए
त्योभन्दा पहिलाको बुधबार बर्घाटसम्म आएको थियौँ, दाउन्यामा जाम भयो, फर्केर गयौँ।
हजुर। ए
त्यसपछि यत्तिकै भयो।
बुधबार आउनुभएको थियो योभन्दा अघिल्लो बुधबार?
अहिलेको बुधबार 2 हप्ता हुन्छ,
ए
बर्घाटबाट फर्केर गयौँ, 200 रुपियाँ फक्कटमा गाडी भाडा तिरेर गइयो।
अनि बुवा मैले गरेको काम कस्तो लागिरहेछ त हजुरलाई?
होइन तपाईँले त यहाँभन्दा के गर्न पर्यो, एकदम चाहिँ धर्म भनेको यही नै हो। जस्तै कसैले 10 रुपियाँको पनि माया लाग्छ भने तपाईँले हामीलाई त अब 3 फेराको 600 को चाहिँ उपकार गर्नुभयो, कसैले 10 रुपियाँ अहिलेको जमाना छोड्न सक्छ? चोखो धर्म भन्नेको धर्म नै यही हो। बहुत राम्रो गर्नुभएको छ, तपाईँलाई एकदम धन्यवाद छ।
होइन बुवा?
राम्रो हुँदै जाओस्, हाम्रो आशीर्वाद लाओस्। अब हामीले भन्ने कुरो त्यही नै हो होइन, के पो गर्न सक्छौँ, हाम्रो आशीर्वाद हो, हामी खुसी छौँ।
हो हो, बुवाले दिनुभएको आशीर्वाद नै मेरो लागि ठुलो धन हो क्या बुवा।
एकदम एकदम तपाईँलाई टाउको पनि नदुखोस्, जे आँट्नुहुन्छ त्यो पुगोस्, हाम्रो आशीर्वाद त्यही नै
हजुर, हजुरहरूले पैसै दिनुपर्छ भन्ने छैन। मैले एउटा काम जुन कामलाई सुरुवात गरिरहेको छु, यो कामलाई सधैँभरि साथ सपोर्ट माया गरिदिनु भयो भने भोलिको दिनमा 3 घन्टाको ठाउँमा 6 घन्टा हुनसक्छ, हो कि होइन बुवा? भन्नु त यताउतिबाट सहयोगहरू आयो भने त मैले बढाउँदै जान्छु नि त यो कामलाई त।
हो। होइन त,
अब मैले पनि आफ्नो बालबच्चा पाल्नु पर्यो, परिवार पाल्नु पर्छ होइन।
पऱ्यो नि।
अब मैले त्यही 10 बजेपछि कमाएको पैसाले तेल भोलिपल्टको लागि तेल हाल्नलाई राख्छु, अनि त्यहाँबाट बच्यो भने बल्ल मैले आफ्नो परिवारलाई दिन्छु त्यो पैसा लिएर गएर मैले आफ्नो घर परिवारलाई दिने हो।
होइन तपाईँले एउटा हिक्मत ठुलो कुरो त्यो चाहिँ हिक्मत गर्नुभएको छ।
हजुर
अब मान्छेले जे रोपे त्यसैको फल पाउने हो।
हजुर।
तपाईँलाई अब चाहिँ नराम्रो हुने कुरै भएन, तपाईँले जे हुन्छ आउँछ, तपाईँको जुन साहस गर्नुभयो त्यसको फल पाउनुहुन्छ। हाम्रो त्यो आशीर्वाद नहुने कुरै भएन, राम्रो हुँदै जाओस्। म बुढो मान्छे त मेरो आशीर्वाद पनि लाग्नै पर्छ होइन।
ल बुवा, हामी गफ गर्दा गर्दै क्यान्सर अस्पताल छेउतिर नै आइपुग्यो
एकदम राम्रो
होइन। अब बसेपछि सुख दुःखको कुरा गर्ने यताउति होइन।
हो नि त।
के छ अहिले हजुरलाई, कस्तो छ हालखबर सोध्ने गर्छु मैले चाहिँ।
हजुर
अब किन भन्दा अब मान्छेहरू मैले बिरामीहरूलाई चढाइसकेपछि उहाँहरूलाई चाहिँ कसरी हुन्छ हौसला प्रदान गरेर लिएर जान्छु क्या हस्पिटलसम्म।
हजुर
एउटा हौसला दिने हो मैले त, हिम्मत हार्नु हुँदैन बुवा, रोगै लागेको भए पनि निको हुन्छ, आत्तिनु हुँदैन होइन।
हजुर
खानेकुरामा ध्यान दिनु पऱ्यो आफूले, हो कि भन्नु त।
हजुर।
अब रोग लागेछ, अब गएर फेरि अब चुरोट रक्सी यताउति खान थाल्यो भने त त्यो त आफूलाई फेरि असर त गरिहाल्छ।
त्यो त दबाई नै गर्नु परेन नि बाबु, त्यो खाने होइन, दबाई नै किन खाने त्यो त।
हो एकदम त्यही त, सबै कुराहरू बन्द गर्नुपर्ने हुन्छ। हजुरले एकदम झोलिलो पदार्थहरू धेरै खानुपर्छ, दालहरू भनौँ न, भर्सक अब त्यो सजीवन पाइन्छ त्यसको तरकारी खानुभयो अझ राम्रो हुन्छ क्या त्यसले पनि।
हजुर हजुर। सजिवन भन्नुभयो?
हजुर हजुर, त्यो चाहिँ यो चैत वैशाखको सिजनमा पाइन्छ बुवा, अहिले पनि कतै कतै पाइहाल्छ, नपाइने होइन।
हजुर हजुर हजुर।
त्यो अहिले त्यसको रस खायो भने नि एकदम राम्रो हुन्छ क्या त्यसले चाहिँ।
सजिवनको ए
हजुर हजुर, त्यो त एकदम धेरै रोगसँग लड्ने भिटामिन हुन्छ त्यसमा, एउटा औषधि किन्नै पर्दैन भन्ने जस्तै हो।
ए
हजुरले मलाई बिहानै फोन गर्नुभएको भए मैले हजुरको टोकन लिएर राखिदिन्थेँ कि।
हजुर। ए अब चाहिँ गरौँ
मलाई फोन गर्नु न अबदेखिबाट। हजुर आउने दिनमा आउँदै हुनुहुन्छ भने कुनै दिनमा होइन, त्यो दिन अगाडि मलाई अलि अगाडि हिँड्नेभन्दा अगाडि फोन गर्नुहोस्, म हजुरको नामको टोकन लिएर राखिदिन्छु यहाँनिर।
हजुर। ल हुन्छ हुन्छ। यो फोन नम्बर राखेको छु होइन?
छ मोबाइल नम्बर त छ। ल बुवा, हामी क्यान्सर हस्पिटल पनि आइयो। ल हजुरको राम्रोसँग चेकअप गराउनुहोस्, उपचार गराउनुहोस् है।
उता
कहाँ कहाँ जाने भन्नु?
तल सिद्धार्थ होटलमा हो, जानु त जानु त, तर भयो भयो।
ए यहीँ होइन,
उहाँले सुविधा पाइ पाएन।
एकदम पाउनु
ल।
आउनु नि त, नत्र हुइँसम्म पुऱ्याइदिन्छ हजुरहरूलाई म।
उहाँहरूलाई गरिदिनु न, यहाँसम्म गरिदिनु भयो।
होइन बुवा हिँड्न सक्नुहुन्न कि, आउनु, म
यहीँसम्म हो कि यहीँ गेट हो?
लगिदिन्थेँ नि त त्यहाँसम्म। त्यतिखेर चाहिँ म दोस्रो पटक बिरामीहरू लिएर क्यान्सर अस्पताल आएको थिएँ। यहाँ आएर बुवालाई मैले क्यान्सर अस्पताल पुऱ्याइदिएर म फेरि अब नारायणगढतिर जाँदैछु। यतिखेर चाहिँ बिहानको 10 बजिसकेको छ। अब चाहिँ म खाना खान जान्छु। ल आजको लागि चाहिँ आज चाहिँ मैले 4जना बिरामीहरूलाई 2 खेप ओसार्न भ्याएँ। बसहरूमा त सोध्न गएँ, त्यो बिचमा कुन कतिपय बसहरूले त बिरामीहरू पनि झार्नु भएन होइन। जति मैले अब यो समय अवधिभरमा मैले जति सकेँ त्यति गरेको छु। हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, भिडियो हेर्ने दर्शकहरूलाई पनि होइन। उहाँहरूले दिनुभएको साथ, सपोर्ट, माया सदैव रहिरहोस्। यो भिडियोलाई पनि सक्दो सेयर गरिदिनु होला भन्न चाहन्छु। हस् त, धन्यवाद, बाई बाई।